साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। आज पनि देशका विभिन्न ससाना नदीमा आकस्मिक बाढीको उच्च जोखिम रहेको मौसम विभागको भनाई, आवश्यक सतर्कता अपनाउन आग्रह। साउन महिनाको पहिलो सोमबार आज देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो। साउनको सोमबार शिवको पूजा अर्चना गरी मनोकांक्षा पूरा हुने विश्वास। आजदेखि लाइसेन्स सम्बन्धी सबै काम अनलाइन मार्फत सुरु। आवेदन, नवीकरण लगायतका सबै काम अनलाइन मार्फत गर्न सकिने। रुसद्वारा युक्रेनका विभिन्न सहरमा भीषण आक्रमण, कम्तीमा 8 जनाको मृत्यु, दर्जनौं घाइते। र विश्वकप फुटबलको उपाधि स्पेनलाई, अर्जेन्टिना 1-0 गोल अन्तरले पराजित। स्पेनका कप्तान कासेन्टेलाई गोल्डन बल अवार्ड प्रदान। खबरको सिलसिला प्रारम्भ गरौं बाढीको जोखिम सम्बन्धी प्रसंगबाट। बाढी पूर्वानुमान महाशाखाले देशका प्रमुख नदीहरूको बहाव हाल सतर्कता तहभन्दा तलै रहे पनि विभिन्न जिल्लाका ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको जनाएको छ। महाशाखाले आज पनि विभिन्न जिल्लाका ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको जनाएको हो। महाशाखाका अनुसार आज गोर्खा, रूपन्देही, अर्घाखाँची, कपिलवस्तु र दाङ भई बहने ससाना नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको उच्च जोखिम रहेको छ। त्यस्तै झापा, मोरङ, इलाम, सुनसरी, पाँचथर, तेह्रथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम प्युठान, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कैलाली, दार्चुला र कञ्चनपुर आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा पनि पानीको बहाव बढेर आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। अहिले कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूका साथै कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव सतर्कता तहभन्दा तल रहेको महाशाखाले जनाएको छ। भोलि र पर्सि पनि कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। महाशाखाले नदी तटीय क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोले देशका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। आज बिहानसम्ममा प्राप्त विवरण अनुसार कोशी र बागमती प्रदेशका प्रमुख सडक खण्डहरू बाढी तथा पहिरोका कारण अवरुद्ध भएका हुन्। कोशी प्रदेश अन्तर्गत भोजपुर नगरपालिका 5 बोखिममा बाढीका कारण मध्य पहाडी लोकमार्गमा यातायात एकतर्फी सञ्चालनमा छ। इलामको राजदुवाली स्थित मेची राजमार्ग, खोटाङको दिक्तेल रूपाकोट मजुवागढी 6, मामखा स्थित मध्य पहाडी लोकमार्ग र उदयपुरको कटारी 11 हर्देनी स्थित सिद्धिचरण लोकमार्ग पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। बागमती प्रदेशको बीपी राजमार्ग भने सञ्चालनमा आएको छ। काभ्रेको रोसी गाउँपालिका 9 पिन्थलीमा पहिरो जाँदा अवरुद्ध भएको बीपी राजमार्ग पहिरो पन्छ्याएसँगै सञ्चालनमा आएको हो। मकवानपुरको हेटौडा थिङ्गन बागमती ललितपुर जोड्ने कान्ति लोकपथमा पनि सम्भावित बाढी र पहिरोका कारण अर्को सूचना नभएसम्मको लागि सवारी सञ्चालन रोकिएको छ। यसैगरी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 0 किलो र वडा नम्बर 2 कोदारीमा पहिरो जाँदा अरनिको राजमार्ग पूर्ण रूपमा ठप्प रहेको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएपछि 28वटा ढोका खोलिएको छ। नदीमा बहाव बढ्दै गएपछि 52वटा मूल र 4वटा नहरको गरेर 56वटा ढोकामध्ये 28वटा ढोका खोलिएको छ। पूर्वी पहाडी तथा तराईका जिल्लामा निरन्तर भइरहेको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएको हो। सप्तरीका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापा लगायत उच्च सुरक्षा अधिकारीहरूको टोलीले कोशी ब्यारेजको निरीक्षण गरेका छन्। उनीहरूले कोशी ब्यारेज स्थित कोशी कन्ट्रोल रुममा भारत सरकारले जडान गरेको।
पानी मापन यन्त्रबारे पनि जानकारी लिए। आज बिहान 7 बजे गरिएको मापन अनुसार कोशी ब्यारेजमा पानीको बहाव 2,07,350 क्युसेक प्रति सेकेन्ड रहेको थापाले बताए। आइतबार बेलुकीदेखि कोशी नदीमा निरन्तर पानीको बहाव बढ्न थालेको हो। प्रशासनले नदी तटीय क्षेत्र उदयपुर, सुनसरी र सप्तरीका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र च्याउ टिप्न गएका महिलाहरू परिवारको सम्पर्कमा आएका छन्। भीमदत्त नगरपालिका 19 का महिलाहरू आज मध्याह्न 12:15 बजे आफै परिवारको सम्पर्कमा आएका हुन्। सम्पर्कमा आएका महिलाहरूले जंगलमा च्याउ खोज्दै जाँदा बाटो बिर्सिएपछि सम्पर्कविहीन भएको बताएका छन्। परिवारको सम्पर्कमा आएका उनीहरूको अवस्था बुझ्नको लागि प्रमुख जिल्ला अधिकारीको टोली समेत भीमदत्त नगरपालिका 19 बागफाटा पुगेको थियो। उनीहरू आइतबार बिहान 11 बजे च्याउ खोज्न जंगल पसेका थिए। आइतबार साँझदेखि नै निकुञ्जभित्र हराइरहेका बेलडाँडी गाउँपालिका 2 का 3 जना महिलालाई भने गणका सहसेनानी सुमन जीसी नेतृत्वको टिमले उद्धार गरेको थियो। उनीहरूलाई सोमबार बिहान सकुशल उद्धार गरी परिवारको जिम्मा लगाइएको हो। निकुञ्जमा अवैध च्याउ टिप्न गएका 3वटा महिला समूह सम्पर्कविहीन हुँदा सेना, प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी र निकुञ्ज प्रशासन खोजीमा जुटेका थिए। साउन महिनाको पहिलो सोमबारका दिन आज पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयहरूमा बिहानैदेखि श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। हिन्दू धर्म अनुसार साउन महिनालाई भगवान शिवलाई समर्पित महिनाको रूपमा मानिन्छ। विशेष गरी सोमबार शिवको प्रिय बार भएकाले यस दिन व्रत बस्ने, शुद्ध जल, दुध तथा बेलपत्र चढाउने परम्परा रहिआएको छ। साउनको सोमबार श्रद्धापूर्वक व्रत बसेर शिवको आराधना गर्दा मनोकामना पूरा हुने, पाप नाश हुने, मानसिक शान्ति मिल्ने तथा परिवारमा सुख शान्ति र समृद्धि छाउने विश्वास रहिआएको छ।
हाम्रो पशुपतिनाथ एउटा मन्दिर मात्र नभएर हाम्रो आस्थाको धरोहर हो। सम्पूर्ण हिन्दू, नेपाली र विश्वभरि रहेका हिन्दूहरूको एउटा आस्थाको केन्द्र हो। यहाँ हाम्रो भावना जोडिएको छ, हाम्रो आस्थाहरू जोडिएका छन्। त्यसैले यहाँ आउने हरेक तीर्थालु, श्रद्धालु र भक्तालुहरू यो साउनको पवित्र महिनामा आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्न आउने गर्नुहुन्छ।
धर्मशास्त्रमा यो महिनालाई तप, जप, व्रत, दान र शिव भक्तिका लागि अत्यन्त शुभ समय मानिन्छ। साउन महिना भगवान शिवलाई प्रिय हुनुका साथै धार्मिक विश्वास मन्थनसँग जोडिएको छ। पुराण अनुसार देवता र दानवहरूले अमृत प्राप्तिका लागि समुद्र मन्थन गर्दा सबैभन्दा पहिले कालकुट विष निस्किएको र त्यस विषको प्रभावले सम्पूर्ण सृष्टि सङ्कटमा परेपछि भगवान शिवले लोक कल्याणको लागि उक्त विष साउन महिनामा ग्रहण गरेको विश्वास रहिआएको छ। श्रावण महिनाको सोमबारका दिन सिन्धुली जिल्लाको कमलामाई नगरपालिका चियाबारी नजिकै रहेको त्रयम्बकेश्वर ज्योतिर्लिङ्गमा पनि भक्तजनको घुइँचो लागेको छ। त्रयम्बकेश्वर ज्योतिर्लिङ्गमा कमला र गौमती नदीको जल चढाई पूजा आराधना गर्न बिहानैदेखि उल्लेख्य मात्रामा श्रद्धालु भक्तजनहरू पुगेका हुन्।
दर्शकहरू, यो वर्षको आज साउनको पहिलो सोमबार। विगतका वर्षहरू चाहिँ शिवलिङ्गहरूमा श्रद्धालु भक्तजनहरूले जल चढाउने, पूजा आराधना गर्ने र महादेवप्रति भक्तिभाव राख्ने काम आजदेखि सुरु भएको छ। र आज खास गरिकन हिन्दू धर्मावलम्बीहरूले शिवलिङ्गहरूमा, महादेव स्थानहरूमा र शिव मन्दिरहरूमा आज बिहानैदेखि पवित्र गङ्गा जलाशयमा स्नान गरेर पवित्र जल शिवलिङ्गहरूमा चढाउने क्रम आज बिहानैदेखि नै सुरु भएको छ। र म यतिखेर सिन्धुली जिल्लामा अवस्थित यो त्रयम्बकेश्वर ज्योतिर्लिङ्गमा रहेको छु। खास गरिकन यो ज्योतिर्लिङ्गको महत्त्व र महिमा, यसको चाहिँ इतिहास ठुलो रहेको छ र खास गरिकन विश्वमा रहेका 12 ज्योतिर्लिङ्ग मध्येको यो ज्योतिर्लिङ्ग एक हो। र यो त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र र आस्थाको धरोहर रहेको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 चियाबारीमा अवस्थित यो ज्योतिर्लिङ्गमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूले पवित्र कमला र गौतमी गङ्गाको सङ्गम स्थल कमला माईकोबाट जल लिएर यो शिवलिङ्गमा अर्पण गर्ने र पूजा आराधना गर्ने र वर माग्ने क्रम आज बिहानदेखि चलिरहेको छ। हामी देख्न सक्छौँ यहाँ श्रद्धालु भक्तजनहरू आज बिहानैदेखि यो शिवलिङ्गको दर्शन गर्ने, पूजा आराधना गर्ने र जल चढाउने काममा लामबद्ध हुनुभएको छ।
र यो ऐतिहासिक शिवलिङ्ग अर्थात् यो त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको यसको महत्त्व, यसको महिमालाई प्रचार प्रसार गर्नको निम्ति यहाँको स्थानीय बासिन्दाहरू, श्रद्धालु भक्तजनहरू, कमलामाई नगरपालिका र सबैको प्रयासले अहिले कामहरू सुरु भएको छ। र सिन्धुली जिल्लाका आज यो साउनको सोमबार, पहिलो सोमबार सिन्धुली जिल्लाको कुशेश्वर महादेव, मधुगङ्गा महादेव लगायतका सम्पूर्ण महादेव स्थानहरूमा शिवलिङ्गहरूमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूले पवित्र भएर जल चढाउने क्रम अहिले जारी रहेको छ। र यो त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गमा पनि आज बिहानदेखि सदरमुकाम सिन्धुलीमाढी लगायतका विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरू आएर यहाँ जल चढाउने, पूजा आराधना गर्ने र वर माग्ने क्रम चलेको छ। र यो साउन महिनालाई हिन्दू धर्मावलम्बीहरूले चाहिँ पूजा आराधना गर्ने र यसलाई आस्था र निष्ठापूर्वक यो साउनका सोमबारहरू मनाउने र साउनभर चाहिँ शिवको पूजा आराधना गर्ने, शिवलिङ्गहरूमा जल चढाउने, गाईको दुध चढाउने जस्ता कामहरू चाहिँ भइरहेका छन्। र यो पवित्र त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको दिगो विकास, यसको वृद्धि विकासको लागि सबैको चासो र चिन्ता रहेको छ र यसको महत्त्व र महिमालाई अझ बढाउनको निम्ति सम्बन्धित सरकारी पक्षले समेत ध्यान दिनको निम्ति जरुरी देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग, सिन्धुली।
साउनको पहिलो सोमबार जनकपुर धामको शिव मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। जनकपुर धामको ऐतिहासिक कपिलेश्वर नाथ लगायतका मन्दिरहरूमा उल्लेख्य मात्रामा भक्तजनहरू पुगेका छन्।
म अहिले जनकपुर धाम उपमहानगरपालिका 16 स्थित ऐतिहासिक कपिलेश्वर मन्दिरको प्राङ्गणमा छु। आज साउने सोमबारीको पहिलो सोमबार भएका कारणले बिहानैदेखि दर्शनार्थीहरूको यो मन्दिरमा भिड रहेको छ। यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ, एकदमै सजाएको छ र बिहानदेखि निकै सङ्ख्यामा मानिसहरू दर्शनका लागि यहाँ आएका छन्। यो त्रेताकालीन नै मन्दिर रहेका छन्। एकदमै सजाइएको छ यो मन्दिरलाई। खास गरेर दुई तीन उत्सवमा साउनभरि नै यसरी नै सजाउने गरिन्छ भने खास गरेर महाशिवरात्रिको बेला पनि यहाँ निकै सङ्ख्यामा भक्तजनहरू आउने गर्छ र त्यो बेला चाहिँ यहाँ सजाउने गर्छ। दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो नन्दी रहेछन्, बसहा छन्। यो बसहाको पनि आफ्नै विशेषता रहेको छ, जहाँ चाहिँ भगवान शिवको मूर्ति हुन्छ, त्यसको ठिक अगाडि चाहिँ बसहा रहेको हुन्छ र यो बसहाको पनि विशेष पूजा गर्छ। कतिजनाले यस्ता पनि छन् कि बसहा माध्यमले शिवलाई प्रार्थना गर्ने गर्छन्, बसहाको कानमा भन्ने गर्छन्, मलाई चाहिँ मेरो प्रार्थना स्वीकार गर्नुहोस्, मेरो यो माग बाबा कहाँ पुर्याइदिनुहोस् भनेर पनि पूजा गर्ने गर्छन्। खास गरेर साउनको बेला चाहिँ यहाँ निकै भिड लाग्ने गर्छ।
यो मन्दिर हामी जन्मिनुभन्दा पहिले के भन्नु, यो मन्दिर प्राचीन कालदेखिकै मन्दिर हो। राजा जनकजीकै पालादेखि यो मन्दिर तपाईँको स्थापना भएको हो। यो पौराणिक मन्दिर मध्ये एउटा यो मन्दिर पनि तपाईँको ऐतिहासिक मन्दिरमै पर्दछ। यो बाबा कपिलेश्वरनाथको मन्दिर भनेर चिनिन्छ। यहाँ भोलेनाथको प्रत्येक वर्ष तपाईँको यो साउन महिनामा यहाँ बाबाधाम लाग्ने गरिन्छ। यहाँ धेरै सङ्ख्यामा भक्तजनहरू अन्य अन्य जलाशयबाट जल भरेर ल्याएर यहाँ चाहिँ जल अर्पण गर्ने गरिएको छ।
एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
साउन महिनाको पहिलो सोमबार भगवान शिवको विशेष पूजा आराधना गर्न सुदूरपश्चिम प्रदेशका प्रमुख धार्मिक स्थलहरू शिवपुरी धाम, गोदावरी धाम, भेडा बाबा मन्दिर लगायत कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम, बैतडी, बझाङ, बाजुरा र दार्चुलाका विभिन्न शिवालयहरूमा पनि बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। कतिपय मन्दिरमा लामो लाइन लागेपछि दर्शनलाई व्यवस्थित बनाउन स्वयंसेवक तथा मन्दिर व्यवस्थापन समितिहरू परिचालित भएका छन्। श्रद्धालुहरूले भगवान शिवलाई जल, दुध, दही, घिउ, मह, बेलपत्र, धतुरो, फूल, फलफूल तथा अन्य पूजा सामग्री अर्पण गर्दै परिवारको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र मनोकामना पूरा होस्।
भनी कामना गर्ने प्रचलन छ। विवाहित महिलाले श्रीमानको दीर्घायु तथा पारिवारिक सुख समृद्धिको कामना गर्दै व्रत बस्ने परम्परा रहिआएको छ भने अविवाहित युवतीहरूले योग्य जीवनसाथी प्राप्तिको कामनासहित शिवको आराधना गर्ने धार्मिक विश्वास रहेको छ। साउन महिना भगवान शिवको आराधनाको लागि विशेष मानिने भएकाले प्रत्येक सोमबार व्रत, पूजा र भजन कीर्तन गर्ने परम्परा नेपाली समाजमा प्राचीन कालदेखि चलिआएको छ। यस वर्ष साउन महिनामा चारवटा सोमबार परेका छन्। पहिलो सोमबारदेखि नै शिवालयहरूमा भक्तजनको उत्साहजनक उपस्थिति देखिएको छ। यातायात व्यवस्था विभागले आजदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी सबै काम पूर्ण रूपमा अनलाइन मार्फत सुरु गरेको जनाएको छ। आजदेखि लाइसेन्सको आवेदन, नवीकरण र राजस्व भुक्तानी सम्बन्धी सबै काम अनलाइनबाटै गर्न सकिने विभागले जनाएको छ। अब लाइसेन्स बनाउँदा सेवाग्राही स्वास्थ्य परीक्षणको लागि मात्र सम्बन्धित यातायात कार्यालयमा उपस्थित हुनुपर्ने जनाइएको छ। लाइसेन्स सम्बन्धी अनलाइन सेवालाई व्यवस्थित र सहज बनाउन विभागले सातवटै प्रदेशका लागि छुट्टा छुट्टै वेब पोर्टल बनाएको छ। सेवाग्राहीले आफ्नो प्रदेश अनुसारको वेबसाइटमा गई अनलाइन सेवा लिन सक्नेछन्। लाइसेन्सका सबै सेवा अनलाइनबाटै हुने भएपछि यातायात क्षेत्रको सेवा सहज, छिटो, पारदर्शी र झन्झटमुक्त हुने अपेक्षा गरिएको छ। सेवाग्राहीले राष्ट्रिय परिचय पत्रका वा नागरिक एपमा रहेको क्यूआर कोड स्क्यान गरी आवेदन फारममा आफ्ना व्यक्तिगत विवरण स्वत भर्न सक्ने विभागले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले नेपालको राजनीति दिशाहीन, विधिहीन र थितिविहीन ढंगले चलिरहेको टिप्पणी गरेका छन्। पार्टी कार्यालयमा आइतबार आयोजित सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले भदौ 23 र 24 पछि मुलुकको राजनीति दिशाहीन भएको टिप्पणी गरेका हुन्। उनले लोकतन्त्रमा सरकार परिवर्तन गर्ने कानुनी र संवैधानिक बाटा भए पनि अहिलेको सरकार निर्माणको प्रारम्भ नै हत्या, हिंसा, तोडफोड, कब्जा, आगजनीको आधारबाट बनेको आरोप समेत लगाए। अध्यक्ष ओलीले कुनै कुराको टिप्पणी गर्दा तर्कसंगत बहस नगरी आक्रमणमा उत्रने अहिलेको सरकारको परिपाटी देखिएको बताए।
अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतंक सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ, कुद्या छ, उता जलाउँ भनेको छ, कुद्या छ।
अध्यक्ष ओलीले एमालेलाई योजनाबद्ध रूपमा अलोकप्रिय बनाउन खोजिएको भन्दै जनताका समस्याहरू उठाएर पुनः जनविश्वास जित्नुपर्नेमा जोड दिए। उनले आगामी दिनमा देश र जनताका पीर मर्काहरूलाई संसदमा सशक्त रूपमा उठाउन सांसदहरूलाई निर्देशन दिए।
अब हामीले फर्काउनु पर्नेछ मूल राजनीतिक धारा। फेरि पनि हाम्रो लोकप्रियता देशभक्तिपूर्ण आन्दोलन अभियानले नै हाम्रो लोकप्रियता अभिवृद्धि गर्ने हो। जनपक्षीय अडान र जनतासँग फेरि पनि मासुको सम्बन्ध कायम गर्ने, जनताका बीचमा फेरि पनि पार्टी पुग्ने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने र सम्बोधन गर्ने प्रयास गर्ने, तिनै इमान्दार प्रयासबाट फेरि पनि हामी लोकप्रियता हासिल गर्न सक्छौँ।
अध्यक्ष ओलीले IT वारमा एमाले पछि परेको भन्दै प्रविधिको प्रयोग गरेर अघि बढ्न सके मात्र सफलतामा पुगिने बताए। कार्यक्रममा भर्चुअल दुनियाँको अन्तरसङ्घर्षमा एमाले पछाडि परेको टिप्पणी गर्दै सूचना प्रविधि र डिजिटल माध्यमको महत्व बढिरहेकाले सोही अनुसारको स्वकीय सचिव राख्नुपर्ने सुझाव सांसदहरूले दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा देशभरका बाल सुधार गृहमा रहेका बालबालिकाको मानवाधिकार अवस्थाबारे तयार गरिएको उपसमितिको प्रतिवेदनमाथि छलफल भएको छ। समितिको बैठकमा उपसमितिले स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदनमाथि सदस्यहरूले सुझावसहित छलफल गरेका हुन्। छलफलका क्रममा सदस्यहरूले बाल सुधार गृहको भौतिक पूर्वाधार सुधार, आवश्यक जनशक्ति व्यवस्थापन, मनोसामाजिक परामर्श सेवा विस्तार तथा बालमैत्री वातावरण निर्माणमा सरकारको ध्यान जानुपर्नेमा जोड दिएका थिए। समितिले बाल सुधार गृहमा देखिएका समस्या, बालबालिकाको मानवाधिकारको अवस्था तथा पुनर्स्थापना सम्बन्धी व्यवस्थाको अध्ययनपछि सरकारलाई आवश्यक सुधारका कदम तत्काल अघि बढाउन निर्देशन दिएको छ। बैठकमा समिति सभापति समीक्षा बास्कोटाले क्षमताभन्दा बढी बालबालिका राख्ने अवस्था अन्त्य गर्दै आवश्यक पूर्वाधार, जनशक्ति र सेवा सुविधा व्यवस्थापन गर्न सुझाव दिएकी छन्।
हामीले बाल सुधार गृहमा पठाउँछौँ र त्यो भनेको मेन्टल डेभलपमेन्टको लागि, फिजिकल डेभलपमेन्टको लागि एकदमै महत्त्वपूर्ण स्टेज पनि हो र त्यो स्टेजमै सरकारले राखेका बाल सुधार गृहमा र हामीले बालबालिकालाई संरक्षण गर्ने र सम्पूर्ण बालबालिकालाई संरक्षण गर्ने राज्यको दायित्व भनिराखेका छौँ। सँगसँगै सरकारले नै बनाएका बाल सुधार गृहमा बाल बिजाइकर्तालाई लगेर उहाँहरूको पोषणको बारेमा चिन्ता गर्ने पनि सरकारकै प्रथम दायित्व हो जस्तो लाग्छ।
बैठकमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले देशका विभिन्न भागमा रहेका बाल सुधार गृहहरूलाई सुधार, शिक्षा र पुनर्स्थापना केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्।
अलिकति मापदण्ड अनुसार चाहिँ नचलेको रहेछ भन्ने खालको चाहिँ कुरा भइसकेपछि बारम्बार पहिला मन्त्रालय अन्तर्गत पनि पत्रचार गरेको रहेछ। त्यो सँगसँगै पनि छानबिन सँगसँगै पनि अब त्यो बालबालिका, विशेष गरी बालबालिकालाई चाहिँ अहिले सुरक्षित ठाउँमा राखौँ भन्ने हिसाबले मात्रै हो, अरू चाहिँ अरू छानबिन प्रक्रिया बिस्तारै भइरहेको छ। हामी चाहिँ पहिला सुधार गर्छौँ, हामी कसरी गर्न सकिन्छ यो छलफल गरेर अलिकति बिस्तारै अलि टाइम लाग्छ यसको लागि चाहिँ छलफल गरिसकेपछि कसरी सुधार ल्याउन सकिन्छ भनेर चाहिँ त्यही फेरि पनि त्यही बच्चाहरूलाई त्यही नै लगेर चाहिँ हामी युटिलाइज गर्छौँ।
बाल अधिकार संरक्षणका लागि कानुनी व्यवस्था प्रभावकारी कार्यान्वयन गर्दै सुधार गृहमा रहेका बालबालिकाको सर्वोत्तम हित सुनिश्चित गर्न सरकार सक्रिय हुनुपर्ने समितिको निष्कर्ष छ। मोरङको धनपाल थान गाउँपालिका 1 नोचा स्थित दुर्गापुरको नेपाल भारत सीमा सडक 4 वर्षदेखि अलपत्र परेको छ। सडक निर्माण नहुँदा स्थानीयवासी, विद्यार्थी, बिरामी तथा सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी समेत शास्ति खेप्न बाध्य भएका छन्।
मोरङको धनपाल गाउँपालिका 1 नोचा अन्तर्गत दुर्गापुर क्षेत्रमा रहेको सीमा सडक विगत 4 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। लामो समयदेखि उक्त सडक जीर्ण अवस्थामा रहेको भन्दै स्थानीयले गुनासो गरेका छन्। यही सडक हुँदै उक्त स्थानका नागरिकहरू नेपाल भारत सीमा क्षेत्र तथा शमशान घाट पुग्ने गर्दछन्। तर सडक निर्माण अधुरै छोडिएको र वर्षायाममा हिलो तथा पानी जम्ने समस्याको कारण दैनिक आवत जावत निकै कष्टकर बनेको स्थानीयवासीको भनाइ छ।
कोही चासो नै लै छै, एकदम आदमी के टपै ला एकदम दिक्कत होइ छै, बड़का बड़का गड्ढा छै, टूटलो फुटलो छै, एकदम जल दिक्कत होइ छै।
खराब अवस्थामा छ अहिले। सिटी लिएर म सधैँ आउँछु, यही बाटो जान्छु लिएर। यस्तो छ कि सिटी कहिले पल्टिन खोज्छ, कहिले के गर्न, कहिले नट टुट्छ, कहिले के हुन्छ, कुनै टुङ्गो छैन। यो बाटो कहिले बन्छ, कहिले ग्यारेन्टी छैन।
बाटो भनेको यहाँ रद्दी छ, बाटो खाल्डै खाल्डो, यस्तो अवस्था छ हाम्रो यो नोचाको। हरेक ठाउँमा, हरेक टोलमा बाटोहरू नि यस्तो बाटोहरू छ कि यहाँ हाम्रो छेउमा के भन्छ त्यो शमशान घाट छ हाम्रो, त्यहाँ जानको लागि पनि नि लगभग जस्तै एकजना मरेपछि चारजनाले बोकिन्छ नि, त्यस्तै हो यहाँको अवस्थामा। यहाँ दाउरा लान पनि नै गाह्रो छ। अहिलेको 21औँ शताब्दीमा दाउरा पनि टाउकोमा बोकेर लानुपर्छ। अनि
यो बाटोको अवस्था भन्दाखेरि एकदम नराम्रो खासमा। अब गर्मी महिनामा खासमा धुलै धुला, अनि बर्खाको महिना के छ भने पुरै हिलो नै हिलो क्या। त्यो बाटोको एउटा आश्वासन भनेको यस्तो छ क्या, हुन्छ हुन्छ, तर हुँदा हुँदा कहाँ जान्छ थाहा छैन क्या।
हाम्रो यो बाटोको बारेमा मैले कतिचोटि भेटेँ कि उहाँ मुर्दा लास ल्याउने बाटो हो, त्यो खाल्डो पनि छ धेरै, लास ल्याउन गाह्रो भइरहेछ, तर वडाले वास्तै गर्दैन। धनपाललाई भन्न जान्छु, धनपालले भन्छ वडालाई भन्नु, वडाले भन्छ छैन केही बजेटै छैन, कहाँबाट गराउने। एक एक हट्टु पानी छ, त्यहाँ जान धेरै गाह्रो भइरहेछ। बाटो नै एकदम खराब छ, पानी पऱ्यो भने मान्छेले हिँड्न पनि गाह्रो भइरहेछ। तर वास्ता
सडकको दयनीय अवस्थाले बिरामी, वृद्ध वृद्धा, विद्यार्थी तथा सर्वसाधारण सबै प्रभावित भएका छन्। वर्षाको समयमा सडक नै डुब्ने भएकाले स्थानीय आवत जावत गर्न समेत समस्या खेपिरहेका छन्। सीमा क्षेत्र भएकाले नेपाल भारतको बीचमा पर्ने 10 गज्जा आसपास सुरक्षा निकायको नियमित गस्ती, सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूका लागि समेत ड्युटी गर्न कठिनाई भइरहेको छ। पटक पटक स्थानीयले सम्बन्धित निकायलाई सडक निर्माण सम्पन्न गर्न आग्रह गरे पनि सडक अवस्था जस्ताको त्यस्तै छ। सडक यथाशीघ्र निर्माण सम्पन्न गरी सुरक्षित आवत जावतको व्यवस्था गर्न सम्बन्धित निकायसँग स्थानीयले माग गरेका छन्। एबी न्युज खबरको लागि मोरङबाट सन्तोष रजकको साथमा प्रतीक श्रेष्ठको रिपोर्ट।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य सेवा व्यवस्थापनलाई थप प्रभावकारी, गुणस्तरीय र सेवाग्राही मैत्री बनाउने उद्देश्यसहित अघि बढाएको बृहत सुधार अभियानलाई तीव्र गतिमा कार्यान्वयन गरिरहेको जनाएको छ। पूर्वी नेपालकै प्रमुख रेफरल स्वास्थ्य संस्थाका रूपमा रहेको प्रतिष्ठानले अक्सिजन उत्पादनदेखि अत्याधुनिक एमआरआई सेवा, मातृ तथा शिशु स्वास्थ्य सेवा, स्वास्थ्य बीमा रेफरल प्रणाली तथा दन्त उपचार सेवासम्म विभिन्न क्षेत्रमा संरचनात्मक सुधार गर्दै सेवा प्रवाहलाई आधुनिक र व्यवस्थित बनाएको दावी गरेको छ।
प्रतिष्ठानबाट प्रदान गरिने स्वास्थ्य सेवाको प्रभावलाई थप व्यवस्थित, प्रभावकारी तथा सेवाग्राही मैत्री बनाउन एवं सेवाग्राहीको चाप व्यवस्थापन गरी प्रतीक्षा समय न्यूनीकरण गर्ने उद्देश्यले स्वास्थ्य बीमा, जेनरल ओपिडी तथा विशेष सेवा सम्बन्धी दर्ता रजिस्ट्रेसन र बिलिङ काउन्टरको नयाँ व्यवस्थापन मिति 2083 2 महिना 18 गतेदेखि नै लागू गरिएको छ। यस व्यवस्था अनुसार स्वास्थ्य बीमा अन्तर्गत ओपिडी दर्ता तथा बिलिङ लगायतका सम्पूर्ण कार्यहरू जीओपिडी भवनको भुइँ तलाबाट हुने व्यवस्था मिलाइएको छ।
मातृ तथा शिशु स्वास्थ्य सेवा विस्तारतर्फ पनि प्रतिष्ठानले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जनाएको छ। प्रतिष्ठानले बिरामीको अत्याधिक चाप व्यवस्थापन गर्न रेफरल प्रणालीलाई समेत व्यवस्थित बनाउने अभियान अघि बढाएको छ।
रेफर गर्दाखेरि भर्सक सरकारी हस्पिटलमा गर्नु, अब यदि सरकारी हस्पिटलमा त्यो सेवा सुविधा छैन भने प्राइभेटमा गर्नु, प्राइभेटको पनि तपाईँको जुन सरकारको फ्री स्किममा गर्नु भनेर जस्तो निर्देशन आएको छ है। अनि हाम्रो एम्बुलेन्स त यहाँ अलरेडी यहाँ भनेको छ, हामीले कन्ट्याक्ट गराएका छौँ। अनि एम्बुलेन्सको ड्राइभर पनि हामी नम्बर लिन्छौँ होइन। अनि एम्बुलेन्सको ड्राइभरले चाहिँ एम्बुलेन्स जुन ठाउँमा लान्छ त्यहाँ पुग्यो कि पुगेन भनेर हामीले कन्फर्म गर्छौँ, त्यो हाम्रो डाटा राख्छौँ हामीले। हाम्रो विशेष गरी हाम्रो बिरामी चाहिँ अहिले रेफर हुने भनेको आइसियुको लागि होइन।
प्रतिष्ठानले अघि बढाएको यो बृहत सुधार अभियानले पूर्वी नेपालका लाखौं नागरिकलाई अझ गुणस्तरीय, भरपर्दो र सहज स्वास्थ्य सेवा उपलब्ध गराउने विश्वास व्यक्त गरिएको छ। प्रविधि मैत्री सेवा, पूर्वाधार विस्तार, डिजिटल प्रणालीको प्रयोग र उपचार व्यवस्थापनमा गरिएको सुधारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आधुनिक र सेवामुखी स्वास्थ्य संस्थाका रूपमा थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। पवित्र साउन महिना सुरु भएसँगै धरानको भानु चोक र आसपासका चुरा तथा मेहेन्दीको पसलमा चहल पहल उल्लेखनीय रूपमा बढेको पाइएको छ। भगवान शिवको आराधनाको लागि विशेष मानिने साउन महिनाले बजारमा धार्मिक र सांस्कृतिक उत्साह थपेको भए पनि व्यापारीहरू भने व्यापारिक मन्दीको चिन्ताबाट मुक्त हुन सकेका छैनन्। हिन्दू धर्म अनुसार साउन महिना भगवान शिवको विशेष पूजा आराधना गर्ने पवित्र समय मानिन्छ। विशेष गरी साउनका सोमबार विवाहित तथा अविवाहित महिलाहरूले शिव पार्वतीको पूजा गर्दै व्रत बस्ने, हातमा मेहेन्दी लगाउने, हरियो चुरा पोती तथा हरियो वस्त्र धारण गर्ने परम्परा रहिआएको छ। हरियो रङलाई हरियाली, समृद्धि, सुख, शान्ति र नयाँ जीवनको प्रतीक मानिन्छ भने मेहेन्दीलाई सौभाग्य, प्रेम र शुभताको संकेतको रूपमा लिने गरिन्छ। धार्मिक उत्साहले बजारमा रौनक थपे पनि व्यापार भने विगतको वर्ष जस्तो सन्तोषजनक नरहेको व्यापारीहरूको भनाइ छ। धरानको प्रमुख व्यापारिक केन्द्र भानु चोकबाट बस पार्कलाई वडा नम्बर 8 को सुन्दर बस्तीमा स्थानान्तरण गरिएपछि बजारको ग्राहक आवागमनमा उल्लेखनीय कमी आएको उनीहरूको गुनासो छ।
भएन योपालि व्यापार चलेन, योपालि साउन घाटा लाग्यो। योपालि साउनै लागेन मान्छेले। कोही लाउनु आउँदैन त मान्छेले चुरा। पोहोर त बा कस्तो भ्याएन भ्याइ थियो, योपालि त खाली भयो।
मान्छे नै आएको छैन। आज पुरै सुनसान भयो बजार। हाम्रो व्यापार पनि भएको छैन।
छ अलिअलि। पोहोरको जस्तो? पोहोरको जस्तो चलेको छैन यसपालि। के भएर? बस स्ट्यान्ड सार्नु भयो नि, त्यस लागि मान्छे आएको छैन।
साउनमा हरियो चुरा र मेहेन्दी लगाउने परम्पराले धार्मिक आस्थासँगै पारिवारिक सुख समृद्धिको सन्देश बोकेको छ। मेहेन्दी र हरियो चुरा लगाउनुको पछाडि पति र परिवारको सुस्वास्थ्य, दीर्घायु र वैवाहिक सुखको कामना जोडिएको छ।
लाउनै पर्छ नि, लायो भने राम्रो, छोरीलाई चाहिँ गहना एकदम राम्रो, स्पेसल भन्छ।
साउनमा अब बुढाको आयु लामो हुने होइन, टिकाको बोक्नु राम्रै हुन्छ भनेर मान्छ।
साउनका प्रत्येक सोमबार धरान स्थित प्रसिद्ध पिण्डेश्वर बाबाधाम लगायत शिवालयहरूमा जल चढाउने भक्तजनहरूको उल्लेखनीय भिड लाग्ने गर्दछ। धार्मिक आस्थाका कारण बजारमा हरियो चुरा, मेहेन्दी र अन्य पूजा सामग्रीको किनमेल बढे पनि बजार व्यवस्थापन र बस पार्क स्थानान्तरणले स्थानीय व्यवसायीलाई भने आर्थिक रूपमा चुनौती थपेको देखिन्छ। धरानबाट विनय प्रधानको रिपोर्ट। अबको पालो एभिन्यू स्याट बिजनेस। उद्योग तथा वाणिज्य कार्यालय धुलिखेलले सेवा प्रवाहलाई प्रविधि मैत्री, सहज र सेवाग्राही मैत्री बनाउँदै नमुना कार्यालयका रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। कार्यालयमा सेवाग्राहीका लागि आरामदायी प्रतीक्षालय, तातो चिसो पानी, कालो चिया, निशुल्क वाइफाई, मोबाइल चार्जिङको सुविधा, स्तनपान कक्ष, डिजिटल डिस्प्ले, मोबाइल बैंकिङ लगायतका सुविधा उपलब्ध गराइएको छ। कार्यालयमा सेवा लिन पुगेका सेवाग्राहीले पनि पहिले जस्तो फाइल बोकेर कोठा कोठा धाउनुपर्ने बाध्यता हटेको बताएका छन्। बसेकै स्थानमा सेवा प्रक्रिया अघि बढ्ने र आवश्यक कागजात समेत सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएपछि सेवाग्राहीहरू खुसी भएका छन्।
अनि ड्राई फ्रुट्स होम आज फर्म दर्ता गर्न आएको छु यहाँ चाहिँ। अनि म आज फर्म दर्ता गर्न आउँदाखेरि चाहिँ उहाँहरूले सबैजनाले मलाई हेल्प गरिराख्नु भएको छ। कति कुराहरू त अब यो के भन्नु, यो के कुरा हुन्छ, यो फर्म भर्ने कुराहरूमा कति कुराहरू कन्फ्युज हुन्छ। अब यो के सरकारी कामकाज भनौँ न, यो भनौँ, मलाई अब राम्रोसँग थाहा छैन। उहाँहरूले एकदम हेल्प गरिराख्नु भएको छ। फर्म भर्नाले पनि मलाई एकदम मद्दत गरिराख्नु भएको छ। उहाँहरूको सेवा चाहिँ मलाई एकदम राम्रो लागेको छ। Thank you.
कार्यालयले पनि सबै सेवा प्रक्रिया सरल, छिटो र प्रभाव बनाइएको जनाएको छ। मोबाइल बैंकिङ प्रयोग नगर्ने सेवाग्राहीका लागि नजिकैको बैंक काउन्टर मार्फत शुल्क तिर्ने व्यवस्था यथावत राखिएको छ। अन्य अधिकांश सेवा भने एकद्वार प्रणाली मार्फत उपलब्ध गराउँदै आएको कार्यालयले जनाएको छ। कार्यालयमा थप गरिएका सेवाहरू पुरानै जनशक्तिबाट व्यवस्थापन गरिएको हो।
र अहिले हामीले चाहिँ सेवा दिँदाखेरि कम्प्लिटली यो डिजिटल भुक्तानीलाई जोड दिएका छौँ र सेवाग्राही कक्षमा हामीले कार्यालयमा हुनुपर्ने न्यूनतम सुविधाहरू राखेका छौँ। जस अन्तर्गत चाहिँ सेवाग्राहीलाई त्यस सेवाग्राही कक्षामा बसेर सेवा लिँदाखेरि चाहिँ उहाँहरूलाई केही समय आफ्नो सेवाको लागि कुर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो खालको कुरिरहनु पर्ने भएको जस्तो उहाँहरूलाई महसुस हुँदैन। र हामीले अब बिस्तारै हाम्रो कार्यालयले चाहिँ यो डिजिटल भुक्तानी सँगसँगै हामीले चाहिँ यो फेसलेस र फेसलेस सेवाको लागि पनि जाँदैछौँ, जस अन्तर्गत चाहिँ सम्पूर्ण उद्योग वाणिज्य प्रशासन सम्बन्धी कार्यहरूलाई चाहिँ हामीले अनलाइनमा बिस्तारै लाने क्रममा सुरुवात गरेका छौँ।
बागमती प्रदेश सरकारको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले सेवा सुधार कार्यक्रम अन्तर्गत उद्योग तथा वाणिज्य कार्यालय काभ्रे र चितवनलाई नमुना कार्यालयको रूपमा विकास गरेको हो। चितवन स्थित कार्यालय गत वर्ष मङ्सिरदेखि नमुना कार्यालयको रूपमा सञ्चालनमा आएको थियो भने काभ्रेको कार्यालयमा गत फागुनदेखि नयाँ सेवासहित सञ्चालनमा ल्याइएको हो। नेपाली बजारमा आज सुन चाँदीको भाव बढेको छ। आज सुनको मूल्य प्रति तोला 600 रुपियाँले बढेर 2,84,600 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन सुनको मूल्य 2,84,000 रुपियाँ कायम थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो दिन 4,240 रुपियाँ रहेकोमा आज 4,320 रुपियाँ कायम भएको छ। चाँदी आज तोलामा 80 रुपियाँ बढेको हो। अबको पालो कृषि खबर। प्युठानको मल्लरानी गाउँपालिका 3 धनुवासको पहिचान नै फेरिएको छ। परम्परागत खेती प्रणाली र बालीबाट तरकारी खेतीमा किसानहरू आकर्षित भएपछि गाउँको पहिचान नै फेरिएको हो। अहिले धनुवासलाई तरकारी गाउँको रूपमा चिनिन थालेको छ।
प्युठानको मल्लरानी गाउँपालिका वडा नम्बर 3 धुनावासमा पछिल्लो 5 वर्षदेखि किसानहरूले तरकारी खेती थालेका हुन्। उनीहरू व्यक्तिगतका साथै समूहमा समेत तरकारी खेती गर्दै आएका छन्। आलु, प्याज, काँक्रा, टमाटर लगायतका तरकारी उत्पादन हुने गरेको छ। उत्पादित तरकारीहरू स्थानीय बजारका साथै जिल्ला सदरमुकाम खलंगामा खपत हुँदै आएको छ। बिक्रीबाट बचेको उत्पादनहरू कोल्ड स्टोरमा राख्ने गरिएको छ।
4 वर्ष, 3.5-4 वर्ष हुन लाग्यो हामीले तरकारी खेती उत्पादन गर्न लागेको। तपाईँको सुरुमा हामीले आलु खेती र प्याज खेतीबाट सुरु गऱ्यौँ। अनि 30 क्विन्टल 25 क्विन्टल सुरुमा पठाएँ मैले। अहिले 40 क्विन्टल कोल्ड स्टोरमा पठाएको छ आलु। अनि 2 रोपनीमा काँक्रा खेती सुरुवात गर्दा अहिले 8 क्विन्टल काँक्रा पनि फल्यो।
2075 सालदेखि व्यावसायिक रूपमै सुरु गरेको। पहिला चाहिँ योभन्दा पहिला चाहिँ गहुँ, मकै, कोदो, फापर अब यस्तै बालीहरू लगाइन्थ्यो। अहिले चाहिँ अब यो टमाटर अनि प्याज, आलु अनि काउलीहरू यिनी लगाइन्छ।
किसानहरूको उत्पादनलाई मल्लरानी गाउँपालिकाले उत्पादनमा आधारित अनुदान दिने गरेको छ। सदरमुकाम खलंगामा कृषि संकलन केन्द्र सञ्चालन गरी सहकारी मार्फत उत्पादनका आधारमा 5 रुपैयाँदेखि 50 रुपैयाँसम्म अनुदान दिने गरेको गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर खड्काले बताए। डोर टु डोर कार्यक्रम अनुसार कृषि प्राविधिकहरूले नियमित परामर्श सेवा समेत दिँदै आएका छन्।
जिल्ला समन्वय समितिको अगाडि एउटा चाहिँ सङ्कलन केन्द्र छ, उहाँहरूले लगो त्यहाँ सङ्कलनमा जान्छ। हामीले हरेक वस्तुको 5 देखि 50 सम्म थप अनुदान दिन्छौँ। उहाँहरूको निश्चित मापदण्ड छ, कार्यविधि बनाएको छौँ। त्यो कार्यविधि अनुसार उहाँहरूले मापदण्ड पुर्याउनु भयो भने हाम्रा किसानले अहिले गएको चौमासीसम्म चाहिँ एकजना किसानले 38,000 सम्म चाहिँ थप अनुदान पाउनुभयो। यसरी बुझ्नुहोस्, उहाँहरूले आफ्नो भाउ तुरुन्तै पाउनुहुन्छ, त्यहाँबाट किन्नुहुन्छ। उहाँहरूले त्यो मापदण्ड पुऱ्याएपछि थप अनुदान हामीले उहाँहरूको खातामा हालिदिने गरेका छौँ।
तरकारी पकेट क्षेत्रका रूपमा विकास गर्न राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले धनुवासका किसानहरूलाई प्रविधि सिप सहयोग गरेको छ। वडा सदस्य सहित यहाँका किसानहरू तरकारी उत्पादनमा अग्रसर भएपछि हौसला दिन सहयोग गरिएको कार्यालयले जनाएको छ।
मुख्य गरी किसानहरूलाई यो आर्थिक वर्ष हामी व्यावसायिक हिसाबले किसानहरूलाई अगाडि बढाउने र अलिकति व्यावसायिक क्षेत्र विस्तार गर्ने अभियानका हिसाबले हामी काम गरिराखेका छौँ र मुख्य दुईटा पाटोमा काम गरेका छौँ। एउटा क्षेत्र विस्तारको पाटोमा काम गरेका छौँ र अर्को किसानहरूलाई प्रविधि सिकाउने हिसाबले, प्रविधि अनुसरण गर्ने हिसाबले हामी काम गरिराखेका छौँ। र यसमा मुख्य गरी बजारीकरणको पाटोमा र प्राविधिक सहजीकरण गर्ने पाटोमा मल्लरानी गाउँपालिकासँग हामी सँगै हातेमालो गरेर समन्वय र सहकार्य गरिराखेका छौँ।
उत्पादन वृद्धिका लागि यहाँका किसानहरूले पशु चौपायाको मूत्र संकलन गरी अर्ग्यानिक मल तयार गर्ने गरेका छन्। बिरुवाको उत्पादकत्व वृद्धिका लागि यो उपयोगी हुने गरेको किसानहरूले बताएका छन्। एभी न्यूज खबरका लागि प्युठानबाट विजय सिंह भारतीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भूमि समस्या समाधान समितिले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि अन्तिम पटक निवेदन मागेको छ। स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन समितिले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी 35 दिनभित्र आवेदन दिन आग्रह गरिएको छ। सुस्तावासीले काठमाडौँमा धरना दिएपछि सरकारले उनीहरूको समस्या समाधानमा चासो देखाएको छ। गृह मन्त्रालयको परिपत्र अनुसार लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुखसहित नेपाल प्रहरी र अन्य सुरक्षा निकायका प्रतिनिधिले सुस्ता क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। धनुषाको ढल्केबर जटही सडक खण्ड अन्तर्गत मिथिला नगरपालिका 6 स्थित बसही खोलामा निर्माणाधीन पुल वर्षौंदेखि सम्पन्न हुन नसक्दा स्थानीयवासी र यात्रु शास्ति खेप्न बाध्य भएका छन्। निर्माणमा भएको ढिलाइका कारण उक्त स्थान दुर्घटनाको उच्च जोखिमयुक्त क्षेत्र समेत बनेको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा मध्यम तथा भारी वर्षा भइरहेको छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागको विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
को लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।